नमस्कार, म टेक नारायण भट्टराई। संसदमा निखुर राक्षसी प्रवृत्ति उत्रियो। दृश्यमा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस उपसभापति धनराज गुरुङको रौद्र रूप उत्ताउलो गरी प्रकटमा आयो। क्यामेराको फ्रेममा उहाँ दुवै सर्वाधिक लायक देखिनुभयो। होइन है, राक्षसी सभा यसलाई नठान्नुहोला। कथित गरिमामय संसदको सभा थियो। मुख्य भूमिकामा ओली र धनराज गुरुङ रहनुभयो। निर्देशक, सभामुख, कथासार रवि लामिछाने एक, चरित्र अनेक, उत्पादक देउबा कम गगन काङ्ग्रेस, कथाकार आत्मनिर्भर छोरीका पितामह सदा सत्ताचारी उर्फ प्रधानमन्त्री प्रचण्ड। दर्शकवृन्द, चोरी औँली सुर्याउँदै रिस तिखार्दै एउटा बोल्यो, म को हुँ देखाइदिन्छु यसलाई। अर्को झन् बाहुबली नै सुर्कँदै उत्रियो र भन्यो, तभन्दा म के कम। उहाँहरू जेका लायक हो नि हो त्यही प्रदर्शनमा बिछ्याइदिनु भयो। आफ्नो असली स्वभाव संसदमै उमाल्नुभयो र पोख्नुभयो। कतिले त के पनि भन्दैछन् भने शीर्ष तहबाटै नेताजीहरूले विवेक र स्वनियन्त्रण संयम गुमाउनु भयो। होइन नि, हुँदै नभएको कसरी गुम्छ, तर्क यो पनि छ। अझै पनि उहाँहरू ठान्नु भइरह होला कि म त झुकिनँ नि, दबदबा बनाएँ, देखाइदिएँ। यस्तै ठान्छन् जडिया जब चढ्छ मात। सत्ताको नसामा धुतहरू संसदलाई पनि भट्टीमा बदल्न उतारू छन्। दर्शकवृन्द, सौम्य, शान्त, विवेकपूर्ण, सहिष्णु हुनुपर्ने नेता राजनीतिक अहङ्कारमा झ्याप भएर भट्टीका मताहा जस्ता ग्याङ फाइटमा उत्रिए। प्रत्यक्ष प्रसारण मार्फत संसदको पर्दामा नेताहरू सदृश्य देखाउँदैछन्, सिकाउँदैछन् राक्षसी स्वभाव कस्तो हुन्छ। हेर यी हाम्रो जस्तो को भन्दा को बढी दैत्यवान हो, दैत्यवान चरित्रवान नेता त हामीले नसिबमा लेखेरै ल्याउनै बिर्सिएछौँ जस्तो छ। शास्त्रमै त लेखिया छ क्रोध आउँछ, तर साधना र ध्यानपूर्वक त्यसलाई वशमा लिनुपर्छ। आफ्नै राक्षसी स्वभावलाई वशमा लिन नसक्नेले देश र जनतालाई दिने के हुन्? हामी मिलेरै उहाँहरूबाट आशा अपेक्षा घटाउँ ताकि स्वत हाम्रा दुःख घटुन्। खुलस्तै गुन्डागर्दीमा उत्रनेहरूमाथि नै आशा लाग्छ भने त्यसमा पनि केही छैन। मुबारक, आफ्नो आफ्नो टाइम पास त हो। दर्शकवृन्द, नेपालको राजनीतिमा एमाले अध्यक्ष केपी शर्मा ओली जब रिसाउँछन् त्यसले परिणाम अप्रिय नै दिने गरेको विगत छ। ओलीको पछिल्लो क्रोध जताततै अहिले फनफनी घुमिरहेको छ समाचारहरूमा, सामाजिक सञ्जालहरूमा। हिजो बिहिबारको संसद बैठकको दृश्य यसो निहालेर हेर्नुहोस् त। बुढो पाको ठुलो दलको प्रमुख भएर पूर्व प्रधानमन्त्री, बारम्बार प्रधानमन्त्री भएको मान्छे, तर इन्द्रिय अझै पनि बसमा छैन। सभामुख भट्ट्याउँदै हुनुहुन्थ्यो, माननीय ज्यूहरू, माननीय ज्यूहरू, तर व्यवहार भने बडा अमानवीय कोटिको, अविवेकी स्तरको। बिहिबारको अप्रिय माहौलको मुख्य कारक काङ्ग्रेस त हुँदै हो, तर बलिरहेको आगोमा घिउ थप्ने, पेट्रोल थप्ने काम भयो एमालेबाट, अझ एमाले अध्यक्ष केपी शर्मा ओलीबाटै। काङ्ग्रेसका धनराज गुरुङले त साँडेको जस्तो ढलिमली जो चहल पहल पछिल्ला दिन संसदमा देखाएकै थिए। गृहमन्त्री रवि लामिछानेलाई सशरीर छेक्ने तहमा उनी उत्रिएका थिए। उनलाई ओलीले थप उत्तेजित पारिदिए बिहिबार। ओली र धनराजको जे सिलसिला देखिन्थ्यो, कतै कतै त यो बडा सुविचारित योजनाबद्ध पो थियो कि त भन्ने शङ्कासम्म, किनभने त्यतिको स्थापित नेताहरूले यो हरकतमा उत्रिनु धेरैलाई यो सही लागिरहेको छैन, आश्चर्यजनक मामला छ। त्यसैले कतै यो सुविचारित घटनाक्रम रचिएको त छैन, त्यहाँसम्म सोच्ने स्थिति बनेको छ। नेपाली राजनीतिमा पार्टी पङ्क्तिलाई उकास्न, भड्काउन एमाले अध्यक्ष केपी शर्मा ओली भन्दा सिपालु सायदै अर्को कोही नेता होला। राजनीतिमा क्यालकुलेटिभ मुभ गर्नेमा पनि ओली पर्छन्। हेर्नुहोस् न, काङ्ग्रेस र रास्वपालाई लडाएर कसरी मजा लिइरहेका छन् एमाले अध्यक्ष ओली अहिले। काङ्ग्रेस र रास्वपा नै त हुन् एमालेका लागि असली चुनौती दीर्घकालीन अहिलेका। यी दुवैलाई लडाउने मौका ओलीले सुविचारित उपयोग गरेनन् होला। राष्ट्रपति उपस्थित हुँदा नीति तथा कार्यक्रम जस्तो गरिमामय प्रस्तुतिमा संसदमा नदेखिने ओली झडप पैदा गर्न त संसदमा पुगे।
के उनी यो भाँडभैलो माहौल जानाजान बनाउँदै त छैनन् एमाले अध्यक्ष ओली? ठोकुवा नगरौँला, तर सोच्न त सकियो, सोच्ने ठाउँ त देखियो। हेर्नुहोस् है, राष्ट्रपति उपस्थित हुँदा ओली अनुपस्थित, अनि भाँडभैलोमा ओली पाखुरा सुर्काउँदै, चोर औँला तिखार्दै। के हो त कथाले के बताइरहेको छ? दर्शक, सरकारबाट बाहिरदेखि नै गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेर नेपाली काङ्ग्रेसले संसदमा जुन अवरोध मचाइरहेको थियो त्यसलाई प्रतिकार गर्ने मुडमा ओली उत्रिएका हुन्। रास्वपा नेताहरूभन्दा एमाले नेताहरू किन मच्चिरहेका छन् यो मामलामा, प्रतिकारमा? किनकि ओली जान्दछन् एमालेका लागि रास्वपा र काङ्ग्रेस भिडाउनुको फाइदा के हुन्छ हालका लागि, दीर्घकालका लागि। ओली रास्वपालाई थप रक्षात्मक हालतमा पुगेको स्थिति चाहन्छन्। रास्वपाका लागि दया होइन, ऊ जति धकेलिन्छ रक्षात्मक बन्छ, ओलीलाई मजा छ। अनि उता अर्कोतर्फ काङ्ग्रेसको आक्रामकता अझ बढोस् चाहन्छन् ओली। जति चर्को भिडन्त त्यति ओलीलाई मजा, एमालेलाई फाइदा। सभामुख समेतलाई उपयोग गरेर ओलीले भिडन्तको माहौल चर्काउन इच्छा नगर्लान्, यस्तो मौका पाउँदा गरिरह नहोलान्, गरिरहेछन्, ठोकुवा नगरौँ, गरेका छैनन् होला, प्रश्न त गरौँ। यो कोणबाट सोच्दैमा त के बिग्रन्छ र? दर्शक, हिउँदे अधिवेशनमा काङ्ग्रेसलाई तह लगाउनका लागि हठात अधिवेशन नै अन्त्य गरेर सत्ता बचाउ प्रतिपक्षी चिड्याउको बाटो समातेका ओलीलाई बजेट अधिवेशनमा समेत आफ्ना दुश्मन आपसमा जुधेको देख्दा पक्कै शीतल महसुस भएको हुनुपर्छ। भन्न मिल्दैन, यस्तो राजनीति यति क्षुद्र प्रकारले गरिन्छ भनेर भन्न त मिल्दैन, तर यस्ता प्रकारका रणनीतिक मुभहरू राजनीतिमा हुन्छन्। बजेट अधिवेशनको पहिलो दिनमै नेपाली काङ्ग्रेस आक्रोशित उत्रियो। माहौल थामथुमतर्फ उन्मुख थियो, हैन, संवादहरू चलिरहेका थिए। काङ्ग्रेस र रास्वपा बीचमै पनि मिलनबिन्दु के हुन सक्छ, पहल कदमीको एउटा प्रयासहरू भइरहेका थिए। तर राष्ट्रपति हाजिर हुँदा गयल ओली भाँड भैलो मच्चिने साइतमा उपस्थित मात्रै भएनन्, अहम किरदार बनेर हात हालाहालको स्थितिका उत्प्रेरक बने केपी शर्मा ओली। बजेट अधिवेशनको पहिलो दिनमै संसदमा काङ्ग्रेसले देखाएको आक्रोशित रूपले ओलीलाई अनुमान थियो कि माहौल कसरी अघि बढाउने। अब काङ्ग्रेस आफ्नै तालमा उग्र छँदै थियो, त्यतिले पुग्दो किक भन्छ नि, किक दिँदैन थियो। ओलीलाई यो लाग्यो कि यति किकले पुग्दैन, किक दिल मागे मोर भन्छ नि, अझ चाहिन्छ। स्वयं रास्वपा र रविभन्दा चर्को बनाएर ओलीले केही एमाले नेताहरूलाई मुखर उतारेका थिए। ओलीले पार्टी पङ्क्तिलाई बुधबार नै हट्ने होइन, डटी लड्ने स्पष्ट सङ्केत दिएका थिए। बैठकमा पार्टी संसदीय दलको बैठकमा बोल्दै नेपाली काङ्ग्रेस र त्यसमा पनि महामन्त्री गगन थापाको शैलीमाथि ओली चिडिए। उनले एमाले पङ्क्तिलाई धार लगाएर राखेका थिए, धार लगाएर संसदमा कसरी प्रस्तुत हुने, आफू पनि धारिलो प्रस्तुत भए। नेपाली काङ्ग्रेसको रवैयाका सामु एमाले चुप नबस्ने भन्दै मुठभेडको सन्देश ओलीले बैठकबाटै प्रष्ट प्रवाह गरेका थिए। काङ्ग्रेससँग जुझ्ने नियतले नै सम्भवतः ओली बिहिबारको संसद बैठकमा ठिक मौका छोपेर हलमा छिरेका थिए। ओलीको हलको प्रवेश बडा हेर्न लायक थियो। अहम मौकामा उनी छिरेका थिए, अगाडि पछाडि होइन, अहम मौका। एमाले पनि कम छैन है भन्ने देखाइदिन ओली आफै उत्रिए। काङ्ग्रेस सांसदहरूको नाराबाजी र अवरोधको प्रतिकारमा स्वयं ओली नै उत्रिएपछि धकेला धकेल र भाँड भैलो मच्चियो। भाँड भैलोको केन्द्रमा रहे एमाले अध्यक्ष ओली नै, सहायक भूमिकामा नेपाली काङ्ग्रेसका धनराज गुरुङ। दर्शकवृन्द, संसदीय छानबिन समिति गठनले सत्ता गठबन्धनलाई नै धरापमा पार्न सक्नेमा ओली सतर्क छन्। त्यसमाथि सहकारी छानबिनको लहरोमा एमालेका नेताहरू पनि प्रशस्तै तानिने सम्भावना छ। यो सहकारीको नेटवर्क त मुख्यतः दलीय हिसाबले हेर्ने हो भने सबभन्दा बढी संलग्नता एमाले पङ्क्तिको मानिन्छ। ओलीका लागि सहकारी छानबिन अप्रिय लाग्नुमा एक होइन अनेक कारण छन्, तर कारण यो त हुँदै होइन कि ओली रविलाई बचाउन चाहन्छन् र रास्वपाको जय जयकार यो देशमा चाहन्छन्, यो त कारण हुँदै होइन। रवि बचाउनलाई सहकारी समिति गठनको मामलामा ओली बाधक होइन। यस्तो मूर्खता ओली किन गर्नु? यो चुनौती बनेर मडारिएको छ होइन।
उसैलाई, रास्वपालाई नै, रविहरूलाई नै दुध पिलाएर सर्प सपार्न ओली किन लागुन्? ओलीलाई थाहा छ, हालका लागि यदि छानबिन समिति गठन हुने हो भने रविलाई होइन, वास्तविक सङ्कट सत्तालाई पर्नेछ, आफू संरक्षक रहेको सरकार गठबन्धनलाई पर्नेछ, एमालेलाई पर्नेछ। त्यसमाथि यही बिन्दुमा जति खेल्न सकियो नि मुद्दा पाउँदा, जसरी काङ्ग्रेसले मुद्दा पाएकोमा अहिले उखर माउलो मचाइरहेको छ, ओलीका लागि पनि त्यही मुद्दालाई आफ्नो प्रकारले ढाल्नका लागि मौका छ। त्यही काङ्ग्रेस र रास्वपा लड्ने भिड्ने स्थिति एमालेका लागि त सुखद हो। एक तीर दुई निशाना ओलीको अहिलेको प्रष्ट रणनीति छ। ओली संरक्षक रहेको वर्तमान सत्ता गठबन्धन टिकाउनमा उनी जति जोड गर्नेछन् उत्तिकै जोड दुश्मन शक्तिलाई आपसमा भिडाएर कमजोर पार्नमा लगाउनेछन् ओलीले। यसकारण रास्वपा सभापति रवि लामिछानेलाई ओलीको निरन्तर काँध मिल्नेछ, हालका लागि तबसम्म मिल्नेछ जबसम्म ओलीको उपयोगमा रास्वपा काम आइरहन्छ। काँधमा बन्दुक राखेर पड्काउने ओलीको चतुर चाल रास्वपा बनिरहेको छ ढाल। भलै भोलि काङ्ग्रेससँग सत्ता साझेदारीको दिन आउन सक्छ भन्नेमा ओली जानकार छन्, तर उनले सत्ता राजनीतिलाई एक खेला सरह फुकी फुकी रणनीतिक नाटकीय सुविचारित कदम चाल्दैछन्। दर्शकवृन्द, यो चर्चा जारी रहन्छ। यहाँनिर यही अहिले जे चलिरहेको छ, हामी बिहिबारको संसदमा केन्द्रित रह्यौँ, शुक्रबारको संसदमा के चल्यो त्यो पनि हामी प्रस्तुत गरौँला। यहाँनिर एक सान्दर्भिक रिपोर्टलाई जोडौँ।
यति बेला सत्ता पक्ष र प्रतिपक्षको लडाईँ सडकदेखि संसदसम्म चलिरहेको छ। खास गरी फागुन 21 गते नयाँ सत्ताको समीकरण बनेपछि नेपाली कंग्रेसले सरकार विरुद्ध सडकदेखि संसदसम्मको आन्दोलन थालेको हो। सहकारी ठगी प्रकरणको विषयलाई लिएर नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने अडान राखेको छ। यो विषय संसदमा उठेको करिब 3 महिना हुन लाग्यो, तर यतिका समय न सत्ता पक्ष टसमस भयो न त प्रतिपक्ष नै अडानबाट ब्याक भएको छ। यसको प्रभावस्वरूप संसद र सरकार नै सङ्कटमा पर्ने स्थिति छ।
माननीय गृहमन्त्रीलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। माननीय सदस्यहरूको आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु।
नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति बनाउनु एकमात्रै बटम लाइन बनाउँदा सत्ता पक्षले यसलाई अनावश्यक ठानिरहेको छैन। सत्ता पक्ष र प्रतिपक्षले आफ्नै अडान राखिरहँदा दुवै पक्षले यसको समाधानको विकल्पलाई पछ्याएका छैनन्।
समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो, सबैले थाहा पाउँथे। किन डराएको, किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। हुँदा हुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन। यहाँ त प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन। महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नुभयो। किन डराएको, किन आत्तिएको?
कंग्रेसले एकहोरो छानबिन समिति माग गर्दा उता गृहमन्त्री रवि लामिछानेले पनि आफूले संसदमा बोल्न पाउनुपर्ने अडानलाई नै दोहोर्याएका छन्। छानबिन समिति बनाउने नबनाउने भन्ने भन्दा पनि रविले आफूले संसदमा आफ्नो धारणा राख्न पाउनुपर्ने र कंग्रेसले संसदमा उठाएको विषयलाई संसदबाट जवाफ दिने चाहना जाहेर गरिरहेका छन्।
एकपटक मलाई बोल्न दिए त थाहा हुन्थ्यो नि, किन डराएको हो कि नडराएको हो कि, डर कसले मान्नुपर्ने हो थाहा हुन्थ्यो होला नि। डर कसले मान्यो? निरन्तर 2 महिनासम्म निरन्तर आरोप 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 गरिरहने, अनि त्यसपछि किन डराएको भनेर प्रश्न गर्ने। एकपटक मेरो कुरा सुन्न किन डराएको?
सत्ता पक्षका दलहरू एकीकृत भएर छानबिन समितिको विपक्षमा उभिँदा गृहमन्त्री रविलाई भनाई राख्न दिने विषयमा भने एकमत छन्। त्यसपछि आउने धारणा र रविकै प्रष्टीकरणलाई आधार मानेर सत्ता पक्ष रणनीति बुन्ने तयारीमा छ। तर कंग्रेसले पार्टीगत निर्णय गर्दै रविले जुनसुकै तर्क गरे पनि समिति बनाउने विषयमा भने ब्याक नहुने बताएको छ। बिहिबार पनि सभामुखले रविलाई बोल्ने समय दिएका थिए, तर कंग्रेसले नाराबाजीसहित वातावरण नै बिगार्ने गरी खैला बैला मचाएपछि संसद चल्न सकेन।
संसदमा झण्डै हात हालहालको स्थिति बनेपछि संसद स्थगित गर्नु परेको थियो। यो स्थिति सृजना पछाडिको कारण एमाले कंग्रेसको इगो र रेसिपीलाई लिएको छ। सत्तामा रहेका रासोपालाई लखेट्दा लखेट्दै गिरिबन्धु जग्गा प्रकरणको मुद्दामा सर्वोच्चले पूर्णपाठ सार्वजनिक गरेको थियो। यही विषयले सत्ता पक्ष र प्रतिपक्षबीच भइरहेको झमेलालाई थप मलजल गरेको छ। सर्वोच्चले पूर्णपाठ सार्वजनिक गर्दै हदबन्दी छुट पाएको जग्गा दुरुपयोग गर्न मात्र नभई बाँझो राखेको भेटिए पनि त्यसलाई सरकारकै स्वामित्वमा ल्याउने गरी परमादेश दिएको छ। तर यसअघि 2078 सालमा केपी ओली नेतृत्वको सरकारले नै गिरिबन्धु टी स्टेटको 343 रोपनी भन्दा बढी जग्गा साटफेर गरेर व्यापारिक प्रयोजनमा ल्याउन दिने गरी निर्णय गरेको थियो। तर यही विषयलाई ओलीले भने कंग्रेस नेतृत्वको सरकारले कमिसन खाएर गिरिबन्धुको जग्गा बेचेको आरोप लगाइदिए।
यो नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो।
यस विषयले नेपाली कंग्रेसलाई अझ बिच्काएको छ। ओलीको अभिव्यक्तिपछि अर्को आड पाएको कंग्रेसले रविसहित एमाले र सरकारलाई नै झनै अप्ठ्यारोमा पार्ने मनसाय बनाएको देखिन्छ। उता कंग्रेस सभापति शेरबहादुर देउवाले काउन्टर स्वरूप एमाले अध्यक्ष ओलीलाई आफ्नो गल्ती ढाकछोप गर्न आफूहरूलाई दोषी देखाएको जवाफ दिएका छन्।
ओलीजीले बोलेको भनेर बाहिर आएको छ अदालतको निर्णय पछाडि के भनेर भनेदेखिलाई ऊ चाहिँ उसको के अरे त्यो टिबन्धुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सक्दैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र उहाँलाई?
यसैबीच चलेको संसद बैठकमा उग्र मचाउँदै गृहमन्त्री रविलाई बोल्न नदिएपछि रासोपाले पनि कंग्रेस सभापति र पदाधिकारीहरूको फाइल नखोलेसम्म समिति नबन्ने शर्त अघि पेश गरिदिएको छ।
मेरो सभापतिको सबै छानबिन गर, म तयार छौँ, हामी सबै राजनीति छोडिदिन्छौँ। उहाँको केही खोट निक्ल्यो भने उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ, हामी सबै छोडिदिन्छु। के नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ? सक्छ भने ल च्यालेन्ज गर्छौँ हामी। च्यालेन्ज भयो, सभापति समिति बन्दैन, समिति बन्दैन, अब समिति बन्दैन।
सहकारी प्रकरणमा कंग्रेसले गृहमन्त्री रविमाथि छानबिन गर्न माग गरे पनि संसदमा बोल्न नदिएको विषयका कारण यो संसद अझ भाँड भैलो बन्ने स्थितिमा पुगेको छ। तर कंग्रेसले रविलाई बोल्न दिएर पनि छानबिन समिति नबनाए नछाड्ने दावी गरिरहँदा सत्ता र प्रतिपक्षबीच खम्साघम्सी बन्ने स्थिति अझै कायम छ। उता कंग्रेसको काउन्टरमा रासोपाले पनि पदाधिकारीहरूसहित सभापति देउवा र देउवा पत्नी समेत रहेकी नेत्री आर्जु राणाको समेत फाइल खोल्ने भनेपछि दलहरूबीचको बेमेलता अझ बढ्ने देखिन्छ। यसले सत्ता पक्ष र प्रतिपक्षलाई मुठभेदको स्थितिमै नलैजाला भन्ने स्थिति छैन।
छिमेकमा बदमासी गरेर ओत लाग्न, आड लिन घर फर्केको सन्तानको पक्ष लिएर छिमेकीसँग जुझ्न गए जस्तै शैलीमा रविलाई काखमा राखेर जसरी काङ्ग्रेससँग जुझ्न एमाले अध्यक्ष ओली उत्रिएका छन्, यो असलमा सन्तान मोह वा वात्सल्य प्रेम हुँदै होइन, यो त बस स्वार्थ राजनीतिको एक झाँकी प्रदर्शन मात्रै न हो। दर्शकहरूलाई जानकारी गराउँ कि नेपालको संसदीय इतिहासमा सबैभन्दा लामो समय संसदमा अवरोध गर्ने रेकर्ड एमाले पार्टीको नाममा छ। कतै त्यो रेकर्ड काङ्ग्रेसले पो तोड्ने हो कि, सिलसिला त त्यस्तै त्यस्तै देखिँदैछ। 2075 सालमा लगातार 57 दिन सदन अवरोध गरेको नेकपा एमाले 21 वर्षपछि 2078 सालमा आफ्नै रेकर्ड तोड्दै लगातार 9 महिना संसदमा अवरोध गरेको थियो। एमालेको यो रेकर्ड तोड्नलाई त त्यति सजिलो छैन। वर्तमान प्रतिनिधि सभामा पनि आफू प्रतिपक्षी बेन्चमा रहँदा एमाले उल्लेख्य समय संसदमा अवरोध गरेर बितायो। प्रधानमन्त्री प्रचण्डको राजीनामा माग, सुनकाण्डमा संसदीय समिति गठनको माग, पशुपतिको जलहरी प्रकरण लगायतका विषयमा यही मौजुदा संसद, अहिलेकै संसदमा पनि पटक पटक एमाले अवरोध गरिसकेको छ। प्रतिपक्षीमा हुँदा संसद अवरोधमा काङ्ग्रेसले एमालेलाई जित्न खोज्ने, खबरदार। दर्शकवृन्द, राजनीतिमा लाज घिन सायद चल्दैन, आफूले गर्दा सर्वत्र उचित, अरू कसैले त्यही चिज गर्दा अनुचित। संसद अवरोधको जुन संस्कार छ, आफूले गर्दा जायज, अर्काले गर्दा नाजायज देख्ने दलीय दृष्टि छ। संसदलाई जनमुखी बनाउने, देशहित चिताएर संसदलाई परिणामदायी बनाउनेमा पटक्कै चासो चेष्टा छैन। छ त केवल दलीय स्वार्थ र नेता विशेषको अहंकारको तुष्टिकरण। हामी थियौँ एमाले अध्यक्ष ओलीको रिस प्रसङ्गमा। जब जब ओलीलाई रिस उठ्छ तब नेपाली राजनीति कुनै न कुनै ढङ्गबाट सङ्कटमा धकेलिएको हुन्छ। ओलीको रिसको मुख्य टार्गेट बन्ने गरेको छ नेपालको सार्वभौम संसद। दर्शक, एमाले अध्यक्ष ओलीले आफ्नै नेतृत्वमा एमालेको 75 दिने संसद अवरोधको रेकर्ड तोड्दै 9 महिने नयाँ रेकर्ड बनाएको 2 वर्ष अघि मात्र त हो। अझ यसअघि आफू प्रधानमन्त्री हुँदा दुई दुई पटक सदन नै विघटन गरेर मध्यावधि निर्वाचनमा जानेसम्मको प्रयासमा उत्रने स्वयं एमाले अध्यक्ष ओली नै हुन्। 6 महिनाको अवधिमा दुई दुई पटक संसद विघटन गर्ने ओलीलाई आफ्नै अहङ्कार र रिसले उक्साएको थियो। त्यो बेला तत्कालीन नेकपा कालमा पार्टीभित्र प्रचण्ड र माधव नेपालसँगको सङ्घर्षका कारण ओलीले संसद विघटन गरेका थिए। संसदबाटै नयाँ प्रधानमन्त्री बन्ने अवस्था हुँदाहुँदै संविधानमै नभएको व्यवस्थामा टेकेर तानाशाही शैलीमा ओलीले एकपटक होइन दुई दुई पटक संसदको हत्या गर्ने प्रयास गरेकै हुन्। अदालतले ओलीको कदमलाई त्यो ठहर गरिदियो गलत। ओलीलाई जब आफू कमजोर भएको भान हुन्छ, उनी रिसाउँछन् अनि कहीँ न कहीँबाट विध्वंस गर्नमा तल्लीन हुन्छन्। आफूलाई जे ठिक लाग्छ त्यही गर्छन्। लोकहित बहुजन हिताय होइन, ओली आफ्नो हितमा जोतिन्छन्। पार्टीमा त आफ्नो कदम विरुद्ध बोल्नेलाई तह लगाइ नै हाल्छन् ओली। भीम रावलहरू, घनश्याम भूषालहरू, माधव नेपालहरूको हाल के छ? पार्टी बाहिरको भए पनि सकेसम्म तह लगाउने मुडमा ओली उत्रन्छन्। अहिले ओलीको नयाँ मुड प्रदर्शनमा छ। यसले के के पैदा गर्ने हो? संसदमा हातहालको स्थिति त बन्यो, यसमा केन्द्रबिन्दुमा ओली नै छन्, तर आउने दिन के हुने हुन् त्यो पनि चासोमा छ। दर्शक, एमाले अध्यक्ष ओली पछिल्लो पटक कोहीसँग रिसाएका छन् भने त्यो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेससँग अलिकति यो बिचमा ओलीको अलिकति सहकार्यको अलि पहिले चाहना थियो, त्यो पुरा भएन। अहिले पनि नेपाली काङ्ग्रेस ओलीलाई दखल दिइरहेको छ सत्ता गठबन्धन भत्काउनका लागि। संसदको विषय मात्र होइन, काङ्ग्रेससँग ओलीको अर्को ताजा मामला छ। काङ्ग्रेस माओवादी सरकार हुँदा झन्डै एक वर्ष नेकपा एमालेको प्रयास वर्तमान गठबन्धन भत्काउने अनि सत्तारोहण गर्नेमा केन्द्रित थियो। काङ्ग्रेसको जो बेला रजगज थियो, प्रचण्डबाट धोका खाएका थिए ओलीले, त्यो बेला काङ्ग्रेससँग सहकार्यको हात बढाएका थिए, प्रचण्डलाई ठेगान लगाउँ भनेका थिए, तर काङ्ग्रेसले मानेन। एमाले पटक पटक सुर कसेको थियो सत्ता गठबन्धन भत्काउने प्रयासमा, तर काङ्ग्रेसले साथ दिएन। काङ्ग्रेसलाई सरकारको नेतृत्व दिएर सत्तामा सामेल हुने प्रयासमा काङ्ग्रेसले संवादसम्म गर्न नखोजेपछि काङ्ग्रेसको अकडले ओलीलाई निकै चिड्याएको थियो। एमाले माओवादीको नयाँ गठबन्धन बनिसकेपछि संसदमा सम्बोधन गर्दै ओलीले स्वयं भनेका थिए कि नेपाली काङ्ग्रेसका सभापतिले आफ्नो प्रस्ताव बारम्बार अस्वीकार गरे, सहकार्यको प्रस्ताव। र कुनै बेला ओलीले काङ्ग्रेसलाई प्रस्ताव पठाइरहन्थे, काङ्ग्रेस मान्दैनथ्यो। अहिले काङ्ग्रेसले ओलीलाई प्रस्ताव पठाइरहेको छ, ओली मानिरहेका छैनन्। जब माओवादीलाई कन्भिन्स गरेर काङ्ग्रेसलाई सत्ताबाट गलत्याउन ओली सफल भए, त्यस यता काङ्ग्रेसलाई भाउ दिनु जरुरी ठानेका छैनन् ओलीले। हालका लागि काङ्ग्रेसले हाँसेर बोले पनि, सहकार्यको प्रस्ताव गरे पनि, गुप्तचरहरू खटाए पनि, दूतहरू खटाएर बालकोटमा चाहिँ पलेटी कसे पनि, ओलीको भक्तिगान नै गाए पनि टसमस नहुने, सत्ता यही टिकाइरहने, दुश्मनलाई सकभर आपसमै भिडाउने स्थितिमा छन् ओली। साम दाम दण्ड भेद कुनै पनि मार्गबाट वर्तमान सत्ता समीकरण टिकाउने दाउमा छन् ओली। प्रचण्डलाई मनसाएर, ओलीलाई उक्साएर, रविलाई उक्साएर कसरी हुन्छ? अब फेरि उनलाई नेपाली काङ्ग्रेसको साथ तत्काल आवश्यक नपरोस् ठानिएको छ ओली। निकट भविष्यमै काङ्ग्रेस एमाले सहकार्यको सम्भावना पनि अब अति बाध्यतामा मात्रै जोड्ने हो। रहर दुईतर्फी मेटिएको छ। एमालेबाट विभाजित भएर गएपछि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई जस्तो व्यवहार ओलीले गरेका थिए त्यही हो ओलीको खासमा असली स्वभाव।
पछि उनलाई आवश्यकता महसुस भएपछि ओली आफै माधव नेपालको निवासमासम्म त पुगेकै हुन्, त्यसको धेरै समय बितेको छैन। यसै प्रकार विकल्पहरू रहँदासम्म ओली काङ्ग्रेससँगको सहकार्यको विकल्पलाई अन्तिम मात्रै साँचेर चल्नेछन्। यो स्थिति छ। अब विश्रामपछि आउनेछु। दर्शकवृन्द, पछिल्लो समय संसदमा जे स्थिति चलिरहेको छ, सहकारी ठगी प्रकरणमा संसदीय समिति माग र त्यसको इन्कारीमा जो झडपको स्थिति बनिरहेको छ, त्यसले संसद लगातार अशान्त बनेको छ। झन्डै झन्डै हात हालहालको स्थिति छ। सडकमा समेत युवा विद्यार्थीहरूलाई प्रतिपक्षले उतारेको स्थिति छ। यो मुठभेडको स्थिति कति तन्किने हो त्यसको यकिन छैन। आजको एक सान्दर्भिक रिपोर्ट यहाँ जोडौँ।
सहकारी ठगी प्रकरणलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा बीच टकराव झन बढ्दै गएको छ। रास्वपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिँदै आएका छन्। सोही विषयलाई लिएर गृहमन्त्री लामिछानेमाथि छानबिनका लागि संसदीय समिति गठन गरिनुपर्ने बटम लाइन बनाएको कंग्रेसले 2 महिनादेखि संसद निरन्तर अवरुद्ध गर्दै आएको छ। गृहमन्त्री लामिछानेलाई सहकारी प्रकरणमा जोडेर संसदीय समिति बनाउनुपर्ने अडान राख्दै कंग्रेसले सदन, सडक र सञ्जालसम्मै उछालेको छ। तर सत्ताको अङ्कगणितको कारणले रवि लामिछानेलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको बलियो साथ छ। सत्तारूढ दलहरू कंग्रेसलाई पेलेरै लाने रणनीतिमा छन्, तर कंग्रेस भने गल्ने मुडमा छैन। उसले पनि विपक्षी मोर्चा बनाउन थालेको छ। सरकार विरुद्ध विपक्षी दलहरूको संयुक्त रणनीति बनाउन कंग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, जनमत र जनमोर्चा लगायतका दलका नेताहरूसँग छलफल समेत गरेका छन्। गृहमन्त्रीको विषय उठाएर सत्ता समीकरणमा अप्ठ्यारो पारेर वैकल्पिक गठबन्धनसम्मको रणनीतिमा कंग्रेस छ। त्यसैले गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समितिको मागबाट कंग्रेस टसमस भएको छैन।
सहकारी सन्दर्भमा जे कुरा उठाउँदै आएका थियौँ, संसदीय छानबिन समिति गठन गर्ने कुराका बारेमा हामीले आफ्नो कुरो राख्यौँ प्रष्टका साथ र प्रधानमन्त्रीजीसँग यो बारेमा कुराकानी भयो। हामीले आफ्नो कुरा राखेका छौँ।
यता गृहमन्त्री लामिछानेले यो मुद्दालाई कंग्रेसले कहिलेसम्म बोक्छन् हेर्ने भनेर चेतावनी नै दिइसकेका छन्। यसलाई आफूलाई फसाउने नियतवशको एजेन्डाका रूपमा उनले व्याख्या गरेका छन्। रास्वपा उपसभापति स्वर्णिम वाग्ले, शिशिर खनाल, मनिष झा सहित शीर्ष तहमा पुगेका नेता कंग्रेस पृष्ठभूमिका नेता हुन्। तर कंग्रेसले गृहमन्त्री लामिछानेलाई निशाना बनाएपछि त्यसको प्रतिवादमा तिनै नेताहरू खनिएका छन्। रास्वपाले अब संसदीय छानबिन समिति नबन्ने घोषणा नै गरेको छ। कंग्रेस सभापति देउवा, उनकी श्रीमती आरजू राणा र देउवाका छोरा जयवीर सिंह देउवाको सम्पत्ति छानबिन नभएसम्म गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न समिति नबन्ने रास्वपाले बताउन थालेको छ।
मेरो सभापतिको सबै छानबिन गर, म तयार छौँ, हामी सबै राजनीति छोडिदिन्छौँ। उहाँको केही खोट निक्ल्यो भने, उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ, हामी सबै छोडिदिन्छु। के नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ? सक्छ भने ल च्यालेन्ज गर्छौँ हामी।
कंग्रेसले पनि गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति नबनेसम्म अब कसैसँग छलफल नगर्ने घोषणा गरेको छ। बिहिबारको प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेपछि कंग्रेस महामन्त्री गगन कुमार थापाले पत्रकार सम्मेलन गर्दै रास्वपा नेता मनिष झालाई जवाफ दिए। उनले सरकारलाई जुन जुन फाइल खोल्न मन लाग्छ खोल्दा हुने बताए।
साथीहरूले के कुरा बिर्सनु भयो कि भन्ने लाग्छ, कि हामी सरकारमा छौँ भन्ने कुरा बिर्सनु भयो कि भन्ने लाग्छ। कुन कुन फाइलहरू खोल्नुपर्ने हो ती सबै फाइलहरू खोल्नु भए हुन्छ।
संसदीय समिति बने गृहमन्त्री लामिछानेमाथि मात्रै होइन, सत्ता गठबन्धनमाथि नै सिधा असर पर्छ। छानबिन समिति बन्ने अवस्था आए आफू सरकारबाट बाहिरिने आशय रविले यसअघि पनि व्यक्त गरिसकेका छन्। यदि छानबिन समिति बनेको खण्डमा गृहमन्त्रीको भूमिकाबाट राजीनामा दिनका लागि रविमाथि नैतिक दबाव अझ बढ्नेछ। यसो भएमा रास्वपाले सरकार छोड्नेछ भने सत्ता टिकाउन समस्या पर्नेछ। दलहरू आफ्नो स्वार्थमा लाग्दा जनताका मुद्दा भने ओझेलमा परेका छन्। यस्तो हरकतले राजनीतिक संस्कृति र नैतिकतामा गम्भीर क्षति पुग्दैछ, जसले गर्दा राजनीतिक नेतृत्व र शासनप्रति नागरिक अपनत्व हुनै पाएका छैनन्। दलहरूले लोकतन्त्रको मूल्य र मान्यता अवलम्बन नगरी आफ्नो व्यक्तिगत, समूहगत र दलगत स्वार्थलाई प्राथमिकतामा राखेर अघि बढिरहेका छन्। यो प्रवृत्तिबाट राजनीतिक दल मुक्त हुन जरुरी छ।
र समसामयिक जे अहिले चलिरहेको छ, अब अन्तिममा एक रिपोर्ट त्यससँग सन्दर्भित यहाँमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदमा उग्र व्यवहार देखाइरहेको छ। आरोप लागेका गृहमन्त्री लामिछानेले आफू संसदमै उभिएर आरोपबारे बोल्न पाउनुपर्ने माग राखेको धेरै दिन भइसक्दा पनि कंग्रेसले बोल्नै नपाउने अडान राखेको छ। यद्यपि सत्तारूढ दल एमाले, माओवादी केन्द्र लगायत प्रतिपक्षी दल राप्रपा समेत गृहमन्त्रीले आरोपबारे संसदमा बोल्न पाउनुपर्ने पक्षमा छन्। बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीले रविले बोल्न पाउनुपर्ने, बरु कंग्रेसलाई समेत बोल्न निषेध गर्ने चेतावनी दिएका थिए। सोही बमोजिम बिहिबार रविलाई बोल्न दिने बारे कंग्रेस लगायत प्रमुख दल र रास्वपाबीच छलफल र सहमतिको प्रयास भएको थियो, तर संसदीय छानबिन गठनमा कुरा नमिल्दा सहमति भाँडियो। त्यसपछि बिहिबार अबेर बसेको प्रतिनिधि सभा बैठकमा कंग्रेस सांसदहरूको नाराबाजीका बीच सभामुख देवराज घिमिरेले रविलाई बोल्न समय दिएपछि एमाले कंग्रेस झडपको स्थिति नै सृजना भयो। शुक्रबार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न दिनुपर्नेमा जोड दिएको छ। नेपाली कंग्रेसले बोलाएको विपक्षी दलहरूको बैठकमा राप्रपाले सो कुरामा जोड दिएको हो। गृहमन्त्री लामिछानेले बोल्न पाउनुपर्छ भन्ने कुरा आफूहरूले बैठकमा राखेको राप्रपाका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले जानकारी दिए। शुक्रबार संसद भवन परिसरमा कंग्रेस सहितका विपक्षी दलहरूको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आफूहरूले संसदीय छानबिन समिति बनाएर सहकारी ठगी छानबिन गर्नुपर्ने कुरा राखेको बताए।
र राप्रपाको तर्फबाट हामीले गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने माग चाहिँ त्यो बैठकमा राखेका छौँ र म आफै स्वयं सहभागी थिएँ र हामीले गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्नुपर्छ गृहमन्त्रीले, तर छानबिन समिति बन्ने कुरामा चाहिँ हामी पछाडि हट्दैनौँ।
उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा नेपाली कंग्रेसले असभ्य व्यवहार गरेको बताएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ ओलीमाथि खनिएका थिए। झण्डै हातपातको स्थिति देखिएको उक्त व्यवहार असभ्य भएको ओलीको भनाइ छ। बिहिबारको बैठकमा गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न सभामुखले समय दिएसँगै कंग्रेसले रोस्टरमा जान नदिएपछि अध्यक्ष ओलीले लामिछानेलाई सुटुक्क उठेर रोस्टरमा जान इसारा गरेका थिए। ओलीको इसारा देखेपछि उपसभापति गुरुङले ओलीको नजिकै आएर औंला ठड्याउँदै चर्को स्वरमा नारा लगाएका थिए। यस घटनामा प्रतिक्रिया दिँदै शुक्रबार ओलीले कंग्रेस उत्ताउलो बनेर सत्तापक्ष र मन्त्रीहरू बसेको रोमा आएको बताए।
भिडन्त भएन, काङ्ग्रेसहरूले उत्ताउलोपन देखाएर म बसेको ठाउँमा आएर त्यो मन्त्रीको रोभित्र छिर्ने, म बसेको ठाउँमा आउने अनि अनेक अपशब्द बोल्ने, त्यो खालको त त्यो सभ्य व्यवहार भएन।
तर प्रमुख प्रतिपक्षी दल कंग्रेसले चाहिँ सभामुख पार्टीको रवैयामा उत्रिँदा बिहिबारको घटना भएको बताएको छ। शुक्रबार बसेको कंग्रेस संसदीय दलको बैठकले सरकार र सत्तापक्ष सहकारी ठगलाई बचाउन लागि परेको आरोप लगाएको छ। कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले बैठकका निर्णय सुनाउँदै गृहमन्त्री लामिछाने सहकारी ठगीमा दोषी रहेको पर्याप्त आधारहरू आफूहरूसँग हुँदा हुँदै पनि संसदीय छानबिन समिति बनाउन सरकार तयार नहुनुले झनै बलियो आधार प्राप्त भएको बताए। संसदीय समिति गठन गर्नुपर्ने तथ्य निर्विवाद रूपले पुष्टि हुँदै आएको उनको भनाइ छ।
यसरी सहकारीको रकम अपचलन हिनामिना ठगी गर्नेमा नेपाल सरकारका उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजी संलग्न रहेको पनि पर्याप्त प्रमाणहरू सार्वजनिक भइसकेका छन्। त्यसो भएको हुनाले यी विषयहरूमा छानबिन गर्नु अब अपरिहार्य भएको छ र आजको बैठकले हामीले पुनः यसमा जोरदार माग गरेका छौँ।
यही जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट संसदमा पेश गर्नुपर्ने व्यवस्था छ। तर प्रमुख प्रतिपक्षी दल कंग्रेसको लगातार संसद अवरोधका कारण बजेट ल्याउन सरकारलाई चुनौती हुने देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरेले संसदको अवरोध खुलाउन विभिन्न प्रयास जारी राख्दा पनि स्थिति झनै उग्र भइरहेको छ। शुक्रबार पनि सत्तापक्षका दल र प्रतिपक्षी दलहरूबीच बेग्ला बेग्लै छलफल भयो, तर माहौल साम्य हुने अवस्था नदेखिँदा शुक्रबार बस्ने भनिएको संसद बैठक आइतबारसम्मका लागि स्थगित भएको छ।